हाई एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि मैले चाहिँ बिहानदेखि भिडियो बनाउन सकिनँ, किनभने आज चाहिँ म नुहाउनु पर्ने थियो। अनि त्यही भएर अनि नानीसँग गाह्रो हुन्छ नि त, त्यही भएर अनि छिटो छिटो खानासाना पकाएर अनि उसलाई खुवाएर सुताउनु पर्ने हुन्छ। अनि सुताएपछि मात्रै म फ्री हुन्छु नि त। अनि त्यही भएर अनि आज चाहिँ म अलिक ढिलो भिडियो बनाएँ। अनि यतिखेर चाहिँ म दिदीलाई सघाउनु जाँदैछु, किनभने दिदीले कुखुरा बनाउनु सघाऊ है भन्नुभएको थियो हिजो, अनि त्यही भएर म सघाउनु जाँदैछु। यतिखेर घरको कामहरू सबै सकेर जाँदैछु यतिखेर दिदीलाई सघाउनुलाई। म चाहिँ दिदीको घर आइसकेको छु। अनि दिदी चाहिँ उता केमा बनाउनु हुँदैछ, अनि म चाहिँ आगो बाल्नु जाँदैछु। हेर्दै गर्नु होला। जाँदैछु म आगो बाल्नु।
आगो केमा चाहिँ?
यता रहेको छ मसरुम। यहाँनिर आगो बाल्ने ठाउँमा आइसकेको छौँ हामी चाहिँ। अनि यता दाजुले आगो बाल्नु हुँदैछ पानी तताउनुलाई। तर यता हावा धेरै चल्छ क्या, हावाले आगै बल्दै बल्दैन। हुनुपर्ने त नि। फेरि हावा आएको आएकै गर्दैछ नि त दाजु, त्यही भएर क्या। यता चाहिँ धेरै हावा चल्छ। अनि तातो पानी तातिसकेपछि कुखुरा मार्नु पर्नेछ अनि बनाउनु पर्नेछ। कुखुरा बनाएर आइसकेँ साथीहरू। अनि नानी चाहिँ माथि दिदीको घरमा सुतेको छ अरे। अनि नानी उठेपछि घर जानुपर्ने छ माथि। अनि यता चाहिँ दिदीले उयो कुखुराहरू पाल्नुहुन्छ यतातिर। अनि यहाँ पर चाहिँ सुँगुर कराउँदैछ, कराउनु हुँदैछ सुँगुरले। अनि यो चाहिँ मैले दिदीको सुँगुर हो। मेरो छोरी चाहिँ यहाँ उठेर खेल्दैछ उसको देमासँग। अनि देमा चाहिँ सुत्दैछ, सुत्नु हुँदैछ उसको देमा। अनि म चाहिँ यहाँनिर बुवाले खाना माग्नुहुँदैछ अरे, अनि खाना दिनु लागेको छु बुवालाई। हेङमा भनेर हेर्नु भएको। खाना पस्किनु पर्ने छ बुवाको लागि। माम चाहिँ छैन जस्तो छ कि तल छ? तल तल रहेछ।
डालुम
यहाँ तल छ, म पनि पस्किन्छु। बस्नु न तपाईँ। माथि पकाएको नि खानु भएन अनि। छ, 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 यहाँ तल्लोपट्टि रहेछ। घरमा चाहिँ यति छ भात, अब त्यो बासी भात बेलुका खानुपर्छ। अनि यहाँनिर चाहिँ मकैको भात र चामलको भात मिसाएर पकाउनु भएको रहेछ। कति धेरै साह्रो हौ भात पनि।
धेरै होइन, जरुर हे।
हेत्तेरी।
त्यत्रो होइन।
यति नै। खाइसक्नुहुन्न यति? यति खाइसक्नुहुन्न? अरू थोरै लगाइदिन्छु।
म चाहिँ यति चाहिँ खान्छु।
ल।
दाल। जानु त चाहनु।
हात धुनु भएको बुवा? अनि यो चाहिँ बुवाको खाना मैले पस्किसकेको छु। यहीँ खाना खानु खाना। अनि माथि पनि खाना त बनाउनु त बनाएको, तर बुवा चाहिँ उतापट्टितिर बिरामी हेर्नु जानुभएको थियो। अनि यहाँनिर खानु हुँदैछ बुवाले चाहिँ खाना। अनि यहाँ बुवा चाहिँ खाना खानुहुँदैछ। अनि बुवा, खाना कस्तो छ? मिठो छ?
एकदम मिठो।
माइली दिदीले पकाएको एकदम मिठो लाग्यो?
अँ, एकदम मिठो।
ल, खानु त्यसो भने। मेरो काका, अनि काकाले चाहिँ गाना गाउँछु गाउँछु भन्नुहुँदैछ, अनि गाना गाउनु हुने अरे।
फुलफुलो झारिलो, फुलमा फाँसो मरिलो, 16 वर्ष उमेर पारिलो। आयो। अब ज्वाइँमा जानु पर्ने, ज्वाइँ, ज्वाइँ।
सक्यो? काकाको गाना चाहिँ सक्यो रे।
मेरो छोरीसँग म चाहिँ घर जाँदैछौँ साथीहरू। अनि ऊ चाहिँ खुसी हुँदैछ। हाई गरिदेऊ, हाई गाइज। अनि यता चाहिँ धेरै केराबारी हुन्छ नि त। अनि यता चाहिँ केराको खेती हुन्छ। अनि यता चाहिँ केरैबारी केरैबारी छ साथीहरू। मैले चाहिँ अलि थोरै थोरै मात्रै भिडियो गर्नु सकेँ, किनभने नानीसँग काम गर्थेँ, अरू भिडियो खिच्नु सकिनँ, त्यही भएर त्यसको लागि सरी छ सबैजनालाई। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। त्यसको लागि।